नेपालमा यो ब्याङ्क ह्याक भयो, यो गभर्मेन्ट वेबसाइट ह्याक भयो भनिरहन्छ नि हैन, किन हुन्छ त्यो? नराम्रो साइबर सेक्युरिटी मेजर्सहरू युज गरे भएर हुन्छ नि त। यस्तो साइबर सेक्युरिटीको स्कोप एकदमै बढ्दैछ अनि मान्छेहरूको यसको इन्ट्रेस्ट पनि एकदम बढ्दैछ है। मलाई धेरैजनाले साइबर सेक्युरिटीको रोड म्याप जस्तो एउटा केही दिनु भनेर भन्ने थियो हैन। म चाहिँ यो बिगिनरले सुरुमा के के पढ्ने अनि त्यहाँबाट साइबर सेक्युरिटीमा कसरी छिर्ने भन्ने सर भनिदिन्छु है त। सुरुमा आइपी एड्रेस र पोर्टको बारेमा थाहा हुनु पर्यो है। मैले यसको बारेमा भिडियो बनाएको छु, त्यो हेऱ्यो भने ठ्याक्कै थाहा हुन्छ है। अनि म्याक एड्रेस भनेको किन हो, कसरी काम गर्छ थाहा हुनु पर्यो है। ओएसआई मोडल थाहा हुनु पर्यो। ओएसआई मोडल हाम्रो डाटा हावा थ्रु इन्टरनेटमा कसरी पुग्छ भन्ने मैले यसको पनि भिडियो बनाएको छु, हेरौँ है। टिसिपी आइपी मोडल थाहा हुनु पर्यो। नेटवर्कको प्रोटोकलहरू थाहा हुनु पर्यो। एसएमटिपी भनेको के हो, एचटिटिपी भनेको के हो, सबै के सानो सानो प्रोटोकल हुन्छ नि युज हुने। टिसिपी प्रोटोकल, युडिपी प्रोटोकल, यिनीहरूको डिफ्रेन्स, यो कहिले युज हुन्छ, कहिले चाहिन्छ होइन, कतिखेर गर्ने कतिखेर युज नगर्ने थाहा हुनु पर्यो। टिसिपीमा ह्यान्डसेकहरू कसरी हुन्छ है, थ्री वे ह्यान्डसेक भनेको के हो, जान्छ आउँछ फेरि जान्छ, त्यो प्रोसेस थाहा हुनु पर्यो। डिएनएस भनेर थाहा हुनु पर्यो, मैले भिडियोमा क्लियरली एक्सप्लेन गरेको छु है डिएनएसको बारेमा। एचटिटिपी एचटिटिपिएसमा के फरक छ भनेर थाहा हुनु पर्यो है। भनरेबिलिटी भनेको के हो, अट्याक्स भनेको के हो है, डाटा इन्क्रिप्सन लुकाउने कसरी, डाटा डिक्रिप्ट कसरी गर्ने, प्रोग्रामिङ ल्याङ्ग्वेजहरू बुझ्न पर्यो भित्रबाट है, चलाउन नै आउनु पर्यो, जाभास्क्रिप्ट पाइथनहरू गर्न सक्नु पर्यो। लिनक्स र विन्डोजको सिस्टम बुझ्न पर्यो है, ह्याक त त्यहाँभित्र हुने हो होइन त। साइबर सेक्युरिटीको ल बुझ्न पर्यो आफ्नो देशको, ह्याकिङ भनेको के हो त्यो भित्रबाट बुझ्न पर्यो, इथिकल ह्याकिङ भनेको के हो है, रिभर्स इन्जिनियरिङ पनि गर्न सिक्नु पर्यो होइन। यति मात्र हो त होइन नि है, तर यो बाटो सुरु गऱ्यो भने चाहिँ धेरै सजिलो हुन्छ है त अगाडि बढ्न।